यो रोड हेर्न सक्नुहुन्छ। यो सडक काठमाडौँ उपत्यकाको सबैभन्दा व्यस्त र महत्त्वपूर्ण सडक खण्ड हो। कलंकी कोटेश्वरसम्मको रिङ रोड 2018 सालतिर चीनको सहयोगमा बनाइएको यो 8 लेनको सडक नेपालकै पहिलो मल्टिलेन एक्सप्रेस रोड हो। तर बनिसकेपछिको यथार्थले सबैलाई चकित बनायो। अत्याधिक गति, संरचना अभाव र पैदल यात्रुको सुरक्षामा ध्यान नदिएकोले आज यो सडक दुर्घटनाको ब्ल्याक जोन बन्न पुगेको छ। आजको भिडियोमा हामी यस्ता यस्तै यथार्थ निर्माणको इतिहास र हाल चलिरहेको सुधार योजना बारे छोटकरीमा चर्चा गर्नेछौँ।
दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजनालाई मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूलाई रिङ रोडमा लिएर आइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई रिङ रोड फेज नम्बर 1 मा तपाईँहरूलाई लगेर त्यहाँको अपडेटहरू दिनेछौँ। अहिले त्यहाँनिर चाहिँ जुन पहिला रिङ रोड फेज नम्बर 1 मा जुन गल्तीहरू गरिएका थिए त्यो गल्तीलाई चाहिँ सुधारिँदैछ। अहिले त्यहाँनिर चाहिँ आकाशीय पुल लगायतका विभिन्न किसिमका कामहरू भइरहेका छन्। हामी त्यसको अपडेटहरू दिन गइरहेका छौँ। पक्कै पनि हजुरहरूले सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर आशा रहेको छ। भने यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँबाट सुरु हुन्छ रिङ रोडको फेज नम्बर 1 अर्थात् कलङ्कीदेखि लिएर जुन कोटेश्वरसम्मको 10.5 किलोमिटर सडक खण्ड रहेको छ। यो सडक खण्ड चाहिँ चाइनाले फेज नम्बर 1 मा नै सम्पन्न गरेको थियो भने सन् 2018 मा नै सम्पन्न गरेर नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। त्यसपछि रिङ रोड फेज नम्बर 2 मा काम गर्ने भनेको थियो, तर त्यहाँनिर चाहिँ संरचनाहरू रुख बिरुवाहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ काम गर्न सकेको थिएन। सँगसँगै नेपाल सरकार ढल्ने नयाँ परिवर्तन हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाइनाले आउने बित्तिकै काम गर्न सकेको थिएन भने अब नेपालमा नयाँ सरकार आइसकेको छ, थाई सरकार आइसकेको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ 5 वर्ष ढुक्क भएर अब चाइना आउँदैछ Nepal ring road phase number 2 बनाउनको लागि। तर हामी रिङ रोड फेज नम्बर 2 तिर जाँदैनौँ, हामी रिङ रोड फेज नम्बर 1 तिर जाँदैछौँ। जुन यो देखिराख्नु भएको छ यो चाहिँ कलंकी अन्डरपास रहेको छ, जुन नेपालको पहिलो अन्डरपास रहेको छ, जसको हाइट 5 मिटर रहेको छ भने तल बाटो 4 लेनको बाटो रहेको छ। अनि हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। आजको दिनमा चाहिँ हामी रिङ रोड फेज नम्बर 1 अर्थात् कलङ्कीदेखि लिएर कोटेश्वरसम्मको जुन सडक खण्ड रहेको छ त्यहाँनिर अहिले सुधारका कार्यहरू भइरहेका छन्, आकाशे पुलहरू निर्माण भइरहेका छन्, जेब्रा क्रसिङहरू बनिरहेका छन् अनि ट्राफिक लाइटहरू हालिँदैछन्। त्यहाँनिर के कस्ता कामहरू सम्पन्न भइरहेका छन्, के कस्ता कामहरू भइरहेका छन्, हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ, सम्पूर्ण जानकारीहरू दिनेछौँ अनि प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि सँगसँगै भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यो देख्न सक्नुहुन्छ, यो चाहिँ कलंकी अन्डरपास रहेको छ, जुन नेपालको पहिलो अन्डरपास पनि भनिन्छ। भने एउटा यस्तो समय थियो यो कलंकी चोकमा आइसकेपछि आधी घन्टा एक घन्टा नपुगिकन जानै नसक्ने अवस्था थियो भने जब चाइनाले 2018 मा यो अन्डरपास निर्माण सम्पन्न गरेर नेपाल सरकारलाई हस्तान्तरण गर्यो, त्यहाँदेखि चाहिँ यो कलंकी चोक चाहिँ जाम खुल्ला भयो, अर्थात् जाम मुक्त भएको थियो। अनि बाटोघाटो हेर्न सक्नुहुन्छ, अति नै बबाल, अति नै सुन्दर बाटोघाटो निर्माण गरिएको छ। ठ्याक्कै यसो हेर्दाखेरि, झट्ट हेर्दाखेरि चाहिँ यसो युरोपतिर जस्तै बाटोहरू देखा पर्छन्, जापानतिरको जस्तै बाटोहरू देखा पर्छन्, तर यो जापानले बनाएको चाहिँ होइन है, चाइनाले बनाएको हो। अनि यो पहिलो फेजमा चाहिँ चाइनाले बनाइसकेपछि चाहिँ त्यहाँनिर धेरै गल्तीहरू भएका थिए, धेरै कुराहरू त्यहाँनिर चाहिँ सुधार्नु पर्ने थियो, त्यो अहिले सुधारिँदैछ। हामी तपाईँहरूलाई यो अन्डरपासको एक फन्को पनि लाउनेछौँ, माथिबाट पनि देखाउनु पर्यो के छ कस्तो छ भनेर।
यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ है। म बाहिर साउदीमा बस्दाखेरि साउदीको बाटो यस्तै खालको हुन्थ्यो कि अति नै सुन्दर हुन्थ्यो कि। म त्यतिखेर सोच्थेँ कि यो नेपालमा कहिले हाम्रो यस्तै खालको बाटो बन्छ होला जस्तो लाग्थ्यो कि, तर अहिले हामी हकिकतमा पाइरहेका छौँ यस्तो खालको बाटो देख्नलाई। यहाँनिर देख्न सकिन्छ नेपालको पहिलो अन्डरपास यस्तो बनाइएको छ, जहाँनिर चाइनिज अक्षर र नेपाली अक्षरमा लेखिएको छ चीन नेपाल बीच निरन्तर मित्रता कायम रहोस् भनेर लेखिएको छ भने यसको उचाइ चाहिँ 5 मिटर रहेको छ। हामी यतापट्टिबाट जानेछौँ। यहाँबाट घुमेर यसरी जानेछौँ हामी। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट पनि हामी देखाउनेछौँ कि अगाडिपट्टि चाहिँ खसी बजार रहेको छ क्या, त्यो हेर्न सक्नुहुन्छ यस्तो खालको बनेको छ है। मेन कुरा के छ भन्दाखेरि जुन यो खसी बजार एरिया रहेको छ, खसी बजार एरिया पनि एकदम जाम हुने क्षेत्र रहेको छ। तर यहाँनिर पनि एउटा मेडिटेरेनियन अर्थात् एउटा आकाशे पुल निर्माण गरिदिने हो भने यात्रुहरूलाई, पैदल यात्रीहरूलाई चाहिँ निकै नै सहज र सुरक्षित हुने थियो। किनभने त्यहाँबाट बाटो काट्दाखेरि चाहिँ गाडी यहाँबाट हुइँ हुइँ हुइँकेर जान्छ, त्यसले गर्दाखेरि चाहिँ एक्सिडेन्ट हुने धेरै चान्सहरू रहेका छन्। अब हामी बिच बाटोबाट जानुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ बिचमा 4 लेन बाटो छ, त्यसको दायाँ बायाँ 2 लेन बाटो निर्माण गरिएको छ भने यता यसरी ड्रेनेज पनि निर्माण गरिएको छ। माथि सर्भिस लेन निर्माण गरिएको छ, यतापट्टि पनि सर्भिस लेन निर्माण गरिएको छ। जे होस् बाटोघाटो चाहिँ निकै नै सुन्दर बनाइएको छ अनि रङरोगन गरिसकेपछि झन् चिटिक्क देखिएको छ। हो, यस्तो यस्तो ठाउँमा जुन रहेको छ, यस्तो ठाउँमा चाहिँ मान्छे यात्रुहरूलाई क्रस गर्नको लागि चाहिँ आकाशीय पुल निर्माण गरिदिने हो भने चाहिँ निकै नै सुरक्षित रहनेछ। यो क्षेत्रमा चाहिँ क्यामेरा छ है। यहाँनिर चाहिँ ट्राफिक सरहरूद्वारा यहाँनिर चाहिँ बेला बेलामा क्यामेराले स्पिड रेकर्डिङ गर्नुहुन्छ। अलिकता टेक केयर भएर अलिकता सुरक्षित भएर चलाउनु होला। यो खण्डमा चाहिँ त्यो सर्भिस लेन जुन रहेको छ, सर्भिस लेनमा चाहिँ अझै बाँकी रहेको छ कामहरू। यो भागमा चाहिँ किन छोडियो भन्ने कुरा रहेको छ, म पनि बुझ्न सकेको छैन। भने सर्भिस लेनहरू त अझै बाँकी नै छ। अब सर्भिस लेन चाहिँ नेपाल सरकारले आफैले निर्माण गर्नुपर्ने त्यो सर्भिस लेन रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ खुल्ला बाटो, नो टेन्सन, सर गाडीहरू के। तर के छ भने सर जान पाइयो भन्नेमा सर चाहिँ जान मिल्दैन है। अब हामी ललितपुरतिर जाँदैछौँ। अहिले हालको लागि चाहिँ हामी बल्खुतिर पुगिसकेका छौँ। बल्खु चोकभन्दा अझै यतैपट्टि एउटा आकाशे पुल निर्माण गरिएको छ। त्यहाँनिर चाहिँ अझै धेरै कामहरू बाँकी रहेका छन् भने माथिपट्टि चाहिँ फलाम, त्यहाँ हिँड्नको लागि फलामहरू हालिसकेको रहेको छ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ बल्खु चोक रहेको छ। यसै गरेर यहाँ मात्रै होइन कि उता ललितपुर जिल्लामा पनि 3-4 ठाउँमा चाहिँ अहिले आकाशे पुल निर्माण गर्ने कार्यहरू अगाडि बढाइएको छ। हामी त्यो एरिया पनि देखाउनेछौँ। यो जुन चोक रहेको छ, यो चोकमा चाहिँ धेरै नै गाडीहरू एक्सिडेन्ट हुन्छन्, मान्छेहरू पनि धेरैजनाको ज्यान गइसकेको छ यो चोकमा।
यहाँनिर पनि आकाशे पुल निर्माण गरिदिने हो भने अलिकता जीवन बस्नेछ, यात्रुहरूलाई निकै नै सहज हुनेछ, सँगसँगै गाडीहरू ओहोरदोहोर जुन गर्छन् उहाँहरूलाई पनि निकै नै सहज हुनेछ। अब के हुन्छ भन्दाखेरि तपाईँको जेब्रा क्रसिङ त छ नि भन्ने कुरा पनि रहेको छ। जेब्रा क्रसिङमा हामी नेपाली हो के, रेड लाइट बल्दाखेरि पनि हिँडिदिन्छन् के, त्यस्तो नियम कानुन त्यति टाइट छैन क्या। त्यही भएको कारणले गर्दा हामी अहिले बल्खु पुलमा हिँडिरहेका छौँ। भने यतापट्टि सुकुम्बासी बस्ती थियो, अहिले सुकुम्बासी बस्ती चाहिँ हटाइसकेको अवस्था रहेको छ। अब हामी यहाँबाट ललितपुर प्रवेश गरिसकेका छौँ। यो चाहिँ धोबीघाट रहेको छ। अनि यहाँनिर पनि हेर्न सक्नुहुन्छ आकाशे पुल यसरी निर्माण गरिएको छ मान्छेहरू ओहोरदोहोर गर्नको लागि। अब यो चाहिँ कहिलेसम्म सम्पन्न गर्ने हो भन्ने कुरा रहेको छ। धेरै अगाडि हामी यो पुल हेरिरहेका छौँ बनिरहेको। अब हामी फुलै फुलको संसारतिर अगाडि बढ्दैछौँ। ललितपुर एरियामा चाहिँ फुल फुलेका छन् कि यति धेरै फुलहरू छन् कि रुख बिरुवा पनि हेर्न सक्नुहुन्छ, यति मजाको रुख बिरुवाहरू रोपिएका छन्, उम्रिएका छन्, पलाएका छन्। त्यो हेर्दाखेरि पनि यो बाटोमा हिँडौँ हिँडौँ लाग्ने खालको बाटो रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ। अझ मेन यो खण्ड र उता अगाडिपट्टि खण्ड अनि त्यसपछि उतापट्टिको सर्भिस लेन खण्ड यस्तो राम्रो छ, यस्तो राम्रो छ कि रुख बिरुवाहरू मजाले पलाएका छन्। अनि अगाडिपट्टि चाहिँ क्यामेरा रहेको छ। यो क्यामेराले चाहिँ डाटा कलेक्सन गर्छ है। सँगसँगै तपाईँ स्पिडमा जानुहुन्छ भने स्पिडलाई पनि कलेक्सन गर्छ है यो क्यामेराले, झ्याप्पै समाएर फाइन हानिदिइहाल्छ। त्यही भएर अलिकता बिस्तारै जाउँ बरु पुगिएला, स्पिडमा चाहिँ नजाउँ, क्यामेराले हान्ला। तपाईँहरूलाई के कस्तो लागिरहेको छ भन्नुहोला, कमेन्ट मार्फत सल्लाह सुझाव दिनुहोला। यहाँनिर चाहिँ अहिले आकाशे पुल निर्माण गर्ने भनेर कामहरू गरिँदैछ, किनभने यहाँ पनि रेड लाइट एरिया रहेको छ, ट्राफिक लाइट एरिया रहेको छ। तर जेब्रा क्रसिङ बनाए तापनि यहाँनिर चाहिँ एकदम स्पिडमा गाडी आउँछन्, 50को 45को 50को स्पिडमा गाडीहरू आउँछन्। झट्टै अब मान्छे जाँदा चाहिँ ब्रेक हान्दाखेरि पनि नसक्ने खालको हुन्छ क्या। त्यसको लागि भनेर अहिले पुल निर्माण गरिँदैछ। यहाँनिर चाहिँ हाम्रो ट्राफिक सर हुनुहुन्छ, त्यहाँनिर केही ट्राफिक रुलहरू मिचेर आए जस्तो छन् ट्रकले। हामीले भनेको यस्तै खालको पुलको, यो पुल चाहिँ चाइनाले नै बनाइदिएको है। जुन बेला यो पहिलो फेज निर्माण गरिरहेको थियो त्यही बेला नै यो पुल निर्माण गरेको थियो। भने यस्तै खालको यो रिङ रोड फेज नम्बर 1 मा चाहिँ 3वटा पुल चाइनाले बनाएको थियो, आकाशे पुल। अनि बाँकी भएको अहिले जहाँ जहाँ असुरक्षित बाटोहरू रहेका छन् त्यो त्यो क्षेत्रमा चाहिँ नेपाल सरकारले आफैले पुल निर्माण गरिरहेको छ। यो त पहिला त बन्ने बित्तिकै यो ललितपुर एरियाको रिङ रोड त लास्टै ब्ल्याक जोन भएको थियो नि त, त्यही भएको कारणले गर्दा त्यो ब्ल्याक जोन हटाउनको लागि चाहिँ अहिले बाटोघाटो सुधारिँदैछ। अर्थात् ठाउँ ठाउँमा चाहिँ आकाशे पुल निर्माण गर्ने, सँगसँगै ट्राफिक लाइटहरू हालिदिने, अनि सँगसँगै क्यामेराहरू जडान गरिएका छन्, अनि जेब्रा क्रसिङ बनाइएका छन्, धेरै कुराहरू परिवर्तन गरिएको छ। किनभने यो त बाटो एकदम सफा क्लिन चिटिक्क छ, 8 लेन 10 लेनको बाटो, सरर गाडी जान पाइन्छ। कतिको स्पिडमा गयो भन्दा पनि 50 भन्दा पनि बढी स्पिड हाकिदिन्छन् मान्छेहरूले। यो अगाडिको पुल पनि चाइनाले नै बनाइदिएको पुल रहेको छ। तिनवटा होइन के अरे, लगभग लगभग एउटा दुईवटा तिनवटा चारवटा पुल चाहिँ निर्माण गरिदिएको अरे।
अहिले हामी एकान्त कुनामा आइसकेका छौँ। यो चाहिँ एकान्त कुना रहेको छ, जहाँनिर यातायात कार्यालय रहेको छ। अनि यो फुल हेर्न सक्नुहुन्छ, यस्तो मजाले फुल फुल्छ। यो फुल ढकमक्क पुरै बाटोलाई नि सुनमा सुगन्ध थपे जस्तै देखिन्छ। यहाँनिर चाहिँ अब के काम भइरहेको छ भन्दाखेरि यहाँनिर देख्न सकिन्छ, यहाँ वर्करहरू त खटाइएका छन्। यहाँनिर वाल साल केही समथिङ लगाइँदै होलान्। ए फुलहरू रोप्नको लागि यहाँनिर बनाइँदै रहेछ एरिया यो खण्डमा। यो क्षेत्रमा पनि सुधारिँदैछ, तर जुन अगाडिपट्टिको यो आकाशे पुल रहेको छ नि, यो आकाशे पुल चाहिँ कहिलेसम्म बनी भ्याउला भनेर म सोध्छु कि यो उठेको थुप्रो भइसक्यो, त्यो पैसाको अभावले गर्दा हो कि के को अभावले गर्दा हो त्यो बुझ्नै सके छैन के। धेरै टाइम अगाडिदेखि यो निर्माण गर्न सुरु गरेको अहिलेसम्म जस्ताका छ जस्तो थियो त्यस्तै छ कि अहिले पनि। यो खण्ड यस्तो रहेको छ। हामी तपाईँहरूलाई त्यहाँबाट रोकेर पनि देखाउनेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ यसरी निर्माण गरिँदैछ आकाशे पुल, तर यो कहिलेसम्म सम्पन्न भइसक्नेछ भन्ने कुरा रहेको छ। हामी धेरै अगाडि पनि यसको अपडेटहरू दिएका थियौँ, तर खै के कारणले यो अड्किरहेको छ, के कारणले गर्दाखेरि यो अगाडि बढिरहेको छैन, हामी बुझ्नै सकिरहेको छैनौँ। बाटो त निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। मेन सेफ्टीको लागि भनेर यो आकाशे पुलहरू निर्माण गरिँदैछ, तर यो आकाशे पुलहरू कहिलेसम्म सम्पन्न भइसक्नेछ भन्ने कुरा रहेको छ। यो खण्डमा तलपट्टि एकान्त कुना रहेको छ भने यो कुसुन्ती एरिया रहेको छ, यतापट्टि चाहिँ पुरै कुसुन्ती एरिया रहेको छ। हामी अगाडिपट्टि पनि बढ्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ अगाडिका दृश्यहरू के छ कस्तो छ भनेर। हालको लागि चाहिँ यो खण्ड, मैले यो खण्डको कुरा गरिरहेको थिएँ। यो खण्ड तपाईँहरूले यहीँको रिङरोड फेज नम्बर 1 को मैले भिडियो अपलोड गरेको थिएँ धेरै समय अगाडि, त्यसमा तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। अहिले फेरि हामी नयाँ अपडेट दिइरहेका छौँ। ठाउँ ठाउँमा आकाशे पुलहरू त निर्माण भइरहेका छन्, तर यहाँको आकाशे पुललाई के भयो भने के रोग लाग्यो कि कतै त्यहाँनिर ठेकेदार र नेपाल सरकार बीच त्यहाँनिर कुराकानी नमिले हो कि के कारणले यहाँनिर यो आकाशे पुल निर्माणमा बाधा अड्चल आइरहेको छ र किन यतिको मात्रै बनाएर छोडिएको छ भन्ने कुरा रहेको छ। अब यो पुललाई चाहिँ छिटोभन्दा छिटो निर्माण गर्नुपर्नेमा यो आधा बनाएर आधा यतिकै राखिएको छ। होप गरौँ नेपाल सरकारको ध्यान आकर्षित होस्। यो पुल जुन पहिला ब्ल्याक जोन मा गइसकेको बाटोले अहिले सुधारेर सेफ जोन निर्माण गरिँदैछ। यो खण्डमा हेर्न सक्नुहुन्छ। गाडी त कति हो कति हो कि, हुन त यो रिङ रोड हो, रिङ रोड सँगसँगै हाइवे पनि हो कि। यही हाइवेबाट धेरै जिल्लाहरूमा पनि गाडीहरू जाने गर्दछन्। काठमाडौँ उपत्यकाको यो चाहिँ रिङ रोड रहेको छ। अझै ठुलो रिङ रोड त बन्नै बाँकी रहेको छ। योभन्दा ठुलो रिङ रोड पनि बनाउने भनेर त्यहाँनिर आयोजनाहरू पहिला आएको थियो। अब त्यो आयोजना खै के भयो कसो भयो एक्ज्याक्ट हामीलाई पनि सूचना पाएको छैनौँ भने अहिले हालको लागि चाहिँ हामी कुसुन्तीबाट तपाईँहरूलाई यो यहाँका दृश्यहरू अवलोकन गराइरहेका छौँ। अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि अवलोकन गराउनेछौँ, के छ कस्तो छ त्यहाँका दृश्यहरू पनि देखाउनेछौँ। सँगसँगै यहाँ एउटा पुल भयो, सँगसँगै उता तल कुसुन्तीमा पनि एउटा आकाशे पुल निर्माण भइरहेको छ, त्यसको दृश्यहरू पनि अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अर्को कुरो के छ भन्दाखेरि राति हिँड्दाखेरि चाहिँ स्मार्ट लाइट त हालिएको छ, स्मार्ट लाइटको लागि टेन्सन भएन। स्मार्ट लाइट सँगसँगै अलिकता उज्यालो दिने लाइटहरू पनि हालिदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा रहेको छ। पहिला त झन् यो स्मार्ट लाइट पनि थिएन, पछिल्लो समयमा चाहिँ यो स्मार्ट लाइट हालिएको हो।
अहिले माथि उज्यालो दिनको लागि चाहिँ लाइटको लागि भनेर पोलहरू पनि गाडिएका छन्। हामी अगाडिपट्टि बढ्दैछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ। यो सबै यो चाहिँ पुरै ड्रेनेजको ठाउँ रहेको छ। यो चाहिँ ड्रेनेजको लागि भनेर बनाइएको कुलो रहेको छ। त्यो माथि चाहिँ अहिले टाइलहरू ओछ्याएर एउटा के अरे फुटपाथ जस्तै गरेर बनाइएको छ भने यो एरियामा चाहिँ फुलै फुलको संसार रहेको छ। अति नै बबाल फुलहरू फुलेका छन् के। यो जति पनि बिरुवाहरू देखिराख्नु भएको छ यो चाहिँ एउटा के नाम गरेको फुल रहेको छ क्या, त्यसको फुल हो यो। यो खण्डमा हेर्न सक्नुहुन्छ फुलै फुलको संसार यस्तो बनेको छ। यहाँनिर क्यामेरा पनि रहेको छ। यसले त स्पिड क्याप्चर गर्छ है साथीभाइ यस्ता मित्रहरू, स्पिडमा चाहिँ एकदम ध्यान दिनु होला। अनि यहाँनिर पनि एउटा नयाँ आकाशे पुल निर्माण भइरहेको छ भने यहाँनिर चाहिँ अहिले खै के गर्दैछन् इन्जिनियर साहब अनि वर्करहरू यहाँनिर रहेछन्। यहाँनिर केही कुराहरू खोजी तलासी हुँदैछन् कि, तर त्यसो होइन। यहाँनिर ठाउँ ठाउँमा चाहिँ यसरी खाल्डोहरू खनिएका छन्। यो खाल्डोहरू खन्नुको मतलब यहाँनिर चाहिँ फुलहरू गाडिँदैछ। अनि यो फुलको संसार हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ, यति मजाको फुलहरू फुलेका छन् कि। अहिले हामी कुसुन्ती क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ कुसुन्ती क्षेत्र रहेको छ। कुसुन्ती क्षेत्रमा चाहिँ जुन यो फुल देखिराख्नु भएको छ, यो फुल चाहिँ ढकमक्क फुलेको बेलामा आउनुपर्छ। यस्तो राम्रो, यस्तो राम्रो देखिन्छ। अझ पानी पर्नुपर्छ, पानी परेर ओभानो भएको टाइम हुनुपर्छ। यो फुल र यो कालो पत्रे अनि रङरोगनको म्याचले गर्दा सुनमा सुगन्ध थप्छ कि यो बाटोमा। यसै त अति नै राम्रो बाटो यहाँनिर निर्माण गरिएको छ। त्यसमाथि पनि त्यसको दायाँ बायाँ यो फुल फुलेको छ। अब बिस्तारै हामी सातो बाटोतिर लाग्दैछौँ। पहिला सातो बाटोतिर हामी पुग्नेछौँ, त्यसपछि सातो बाटो हुँदै ग्वार्कोतिर लाग्नेछौँ। अहिले हालको लागि चाहिँ हामी कुसुन्तीमा बसिरहेका छौँ। कुसुन्तीमा चाहिँ यहाँनिर ट्राफिक जाम रहेको छ। मैले भने नि गाडी हिँड्दाखेरि चाहिँ यसरी मान्छेहरूलाई चाहिँ हिँड्न नदिनु पर्ने हो क्या। अनि यो खण्डमा पनि बवाल फुलहरू फुलेका छन्। अनि बाटोघाटो हेर्न सक्नुहुन्छ। यो बाटोको छेउछेउमा किन यो माटो थुपारिएको छ, किन खनिएको छ भनेर भन्नु होला। यो चाहिँ पोलहरू गाड्नको लागि यो खनेको हो है। यो सबै यो पोल गाड्नको लागि यहाँनिर यसरी खनिएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ फुलै फुल फुलेको छ। किनभने यो एरियामा चाहिँ बत्ती नै छैन कि, अँध्यारोमा त पुरै कालो अँध्यारो हुन्छ नि त यहाँ। यो स्मार्ट लाइट हाले पनि बत्ती भयो भने अझै सजिलो हुन्छ कि गाडीहरूलाई यताउति गुड्नको लागि। यहाँनिर देख्न सकिन्छ यस्तो किसिमले कामहरू हुँदैछन्। जे होस् ब्ल्याक जोनबाट सेफ जोनमा चाहिँ रूपान्तर गरिँदैछ यो बाटोलाई, जहाँनिर चाइनाले पहिलो फेजमा 2018मा नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो निर्माण सम्पन्न भइसकेपछि। यो चाहिँ सातो बाटो रहेको छ भने अगाडिपट्टि चाहिँ सातो बाटो रहेको छ। अनि यहाँनिर आकाशे पुल देख्न सक्नुहुन्छ। आकाशे पुलहरू यसरी सेफ्टीको लागि भनेर मान्छेहरू पैदल यात्रीको लागि भनेर क्रस गर्नको लागि सेफ होस् भन्नको लागि यहाँनिर निर्माण गरिएको छ। यो पनि चाइनाले नै बनाइदिएको पुल रहेको छ पहिलो फेजमा। अनि यहाँ चाहिँ धेरै नै लङ बस्नुपर्ने हुन्छ। यो चाहिँ सातो बाटो चोक रहेको छ। अहिले हामी सातो बाटोबाट अगाडि लाग्दैछौँ। यो सातो बाटो चोक रहेको छ। यहाँनिर देख्न सकिन्छ गाडीहरू आउजाउ क्रम जारी रहेको छ। अलिकति व्यस्त रोड रहेको छ है। सबैभन्दा जाम हुने क्षेत्र भनेको यहाँनिर ग्वार्को थियो भने त्यसपछि यहाँनिर सातो बाटोमा पनि निकै नै जाम हुने क्षेत्र रहेको छ बिहान बेलुका।
भने अब यो जामलाई चाहिँ बाइपास गराउनको लागि त्यहाँनिर संरचनाहरू निर्माण गर्ने, जस्तै अन्डरपास भयो, ओभरपास भयो, फ्लाइओभर भयो, त्यहाँनिर कुन चाहिँ संरचना सोत हुन्छ त्यही तरिकाले त्यहाँनिर निर्माण गर्ने भनेर भनिएको छ। जुन यहाँनिर चाहिँ एउटा टेस्टको रूपमा बनाइएको छ ओभरपास, ग्वारको ओभरपास बनाइएको छ। मान्छेले फेरि यो फ्लाइओभर भनेर भन्नुहुन्छ, फ्लाइओभर होइन, यो ओभरपास हो। पहिला सुरुमा चाहिँ यसको डिजाइन फ्लाइओभरको तरिकाले बनाइएको थियो, पछि त्यो फ्लाइओभर फेल खाइसकेपछि फेरि यसलाई ओभरपास निर्माण गरिएको। तपाईँहरूलाई हामी ओभरपास माथि लगेर पनि देखाउनेछौँ के छ, कस्तो छ, कस्तो खालको बनाइएको छ भनेर। यो चाहिँ ग्वारको ओभरपास रहेको छ। हामी बिस्तारै जानेछौँ, बिस्तारै गएर तपाईँलाई देखाउनेछौँ। फुलै फुलको संसार यहाँ पनि हेर्न सक्नुहुन्छ, फुल अत्याधिक मात्रामा फुलेका छन्। अब मेन कुरा यहाँनिर न त स्मार्ट लाइट देखिएछ, स्मार्ट लाइट चाहिँ रहेछ है, फेरि स्मार्ट लाइट छैन भने हालेको रहेछ। अझ यहाँनिर चाहिँ उज्यालो बनाउनको लागि चाहिँ लाइटहरू हालिदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्ने कुरा पनि रहेको छ। नेपालको पहिलो ओभरपास यही नै रहेको छ, जसलाई कसैले फ्लाइओभर भन्छन्, कसैले ओभरपास भन्छन्, तर यो चाहिँ ओभरपास रहेको छ, नेपालको पहिलो ओभरपास रहेको छ। अगाडिपट्टि चाहिँ बालकुमारी रहेको छ। हामी उता बालकुमारीतिर जाने छैनौँ, हामी अगाडिपट्टिबाट फर्किनेछौँ। तपाईँहरूलाई फेरि एक फन्को मारेर यो एरिया देखाउनेछौँ। अनि हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गर्नु होला है। अनि सल्लाह सुझाव दिनु होला, तपाईँहरूलाई के कस्तो भिडियो लागिरहेको छ अनि हाम्रो अपडेटहरू के कस्तो लाग्छ। हामी डेली रूपमा हामीले भिडियो प्रसारण गर्ने प्रयास गर्छौँ, तर केही समयको कारणले गर्दा, केही चिजले गर्दाखेरि त्यहाँनिर चाहिँ अड्काइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी तपाईँहरूलाई त्यहाँको भिडियोहरू देखाउन पाइरहेको हुन्नौँ, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। यो यताबाट चाहिँ यता जान चाहिँ मनाइ छ भनेछ, छैन रहेछ, उताबाट रहेछ। यहाँनिर चाहिँ क्यामेरा चेकिङ भइरहेको छ। यहाँनिर चाहिँ स्पिड, जसले स्पिड हान्छ त्यसको चाहिँ किचिक्क बनाइहाल्ने भनेर त्यहाँनिर चाहिँ हाम्रो ट्राफिक सरहरू त्यहाँ बसिराख्नु भएको रहेछ भने यतापट्टि हेर्न सक्नुहुन्छ पुरै यहाँनिर चाहिँ बत्तीका पोलहरू गाड्नको लागि चाहिँ अहिले त्यहाँनिर सबै पोलको मुनिपट्टि फाउन्डेसनमा ढलान भइसकेको छ। हामी त्यहाँ बालकुमारीबाट फर्किनेछौँ। यहाँबाट फर्किनुपर्ने हुन्छ, जहाँ पाए त्यहीबाट बाटो चाहिँ काट्नुहुन्न, अलिकता टेक केयर भएर हिँड्नुपर्ने हुन्छ। फेरि हामी ग्वारको ओभरपासमाथि जाँदैछौँ। यहाँनिर पनि एउटा स्काई ब्रिज निर्माण गरिएको छ ताकि मान्छेहरूलाई, यात्रुहरूलाई सहज होस् भन्नको लागि। यहाँनिर चाहिँ सरहरूले क्यामेरा चेकिङ गरिराख्नु छ, स्पिड कन्ट्रोल छ है यहाँ, एकदम टेक केयर गरेर हिँड्नुपर्ने हुन्छ। ठाउँ ठाउँमा चाहिँ यस्तै तरिकाले चेक जाँच गरिन्छ। हामी फेरि फ्लाइओभर र ग्वारको ओभरपासमाथि जाँदैछौँ तपाईँहरूलाई देखाउनको लागि।
यहाँनिर चाहिँ समानान्तर ठेकेदार कम्पनीले निर्माण गरेको ओभरपास रहेको छ। हामी यसको धेरैचोटि भिडियो पनि बनाइसकेका छौँ। यो बन्दै गरेको भिडियोहरू धेरैचोटि पनि बनाएका छौँ, अपडेटहरू दिएका छौँ भने अहिले हालको लागि चाहिँ यहाँनिर यो बालुवाहरू थुप्रिन सुरु भइसकेको छ। यो सडक विभागले चाहिँ यो बालुवाहरू हटाइदियो भने अलिकता राम्रो हुने थियो। यो पुरै हेर्न सक्नुहुन्छ, यसरी माटो थुप्रिएको छ कि यो माटोहरू हटाइदिने हो भने चाहिँ राम्रो अलिकता हुन्थ्यो। अनि सँगसँगै यो माटोहरू यहीँ जमिराख्यो भने यो सिमेन्टीहरू, यो कालो पत्थरहरू खान्छ कि यो माटोहरूले। अनि साथीभाइ इष्टमित्रहरू हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, के कस्तो लागिरहेको छ हाम्रो भिडियो, यसो सल्लाह सुझाव दिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। अबको भिडियोमा हामी तपाईँहरूलाई फास्ट ट्र्याकको यात्रा गराउनेछौँ। अब आउँदै गरेको भिडियोहरू चाहिँ हाम्रो फास्ट ट्र्याकको यात्रा हुनेछ। फास्ट ट्र्याकमा के कस्ता कामहरू भइरहेका छन्, के कतिका कामहरू सम्पन्न भइसकेका छन् भनेर हामी धेरै समय अगाडिदेखि भिडियो बनाउन त्यहाँको छोडेको थियौँ भने अब फेरि हामी फास्ट ट्र्याकमा जाँदैछौँ।